डाक्टर गोविन्द केसीलाई जन्म दियो। तत्पश्चात उहाँको अनसनलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा रहेको सरकारले डाक्टर केदार भक्त माथेमाको संयोजकत्वमा एउटा उच्च स्तरीय कार्यदल गठन गर्यो। माथेमा प्रतिवेदनको जगमा उभिएर नेपाली कांग्रेसका वर्तमान सभापति शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको अघिल्लो सरकारले यस सम्बन्धी अध्यादेश पनि जारी गर्यो। त्यसकारण नेपाली कांग्रेस पार्टीले सरकारमा छँदा केही गरेन भन्ने कुराको सन्दर्भमा अहिले यही दुईटा कम्तीमा यी दुईटा प्रकरणले पर्याप्त जवाब पुर्याउँछन्। म यो प्रश्न गर्न चाहन्न, 7 पटक काङ्ग्रेसको सरकार भएको बेला अनसन, 6 पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भएको बेला अनसन र एक पटक खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष रहनुभएको बेला अनसन गरेर उहाँको विगतमा 14वटा अनसन भएको थियो। 7वटा अनसनको बेलाको कालखण्ड काङ्ग्रेसको पालामा हुँदै गर्दा काङ्ग्रेसले यो यो गर्यो भनेर हामी राख्न सक्ने अवस्थामा छौँ। कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार भएको बेलामा 6 पटकको बेलामा यो राखी गरियो भन्ने खालको जवाफ दिन सक्ने उहाँहरूको अवस्थामा हुनुहुन्न। त्यसैले त्यो प्रश्न पनि म तेर्स्याउन चाहन्न। नेपाली कांग्रेस पार्टीले गरेको विषयलाई मैले यो उल्लेख गरेँ। दोस्रो, अहिलेको वार्तालाई भाँड्न नेपाली कांग्रेस पार्टीले प्रयत्न गर्यो भन्ने अत्यन्तै निम्न स्तरको आरोप अत्यन्तै दुःखदायी छ। सरकार उहाँहरूको छ, दुई तिहाई बहुमत उहाँहरूलाई प्राप्त छ, दुई तिहाईको समर्थन प्राप्त छ, 7वटा प्रदेशका प्रमुख पनि उहाँहरूकै हुनुहुन्छ अनि संसदमा राम्रो बहुमतका साथ कार्य गर्ने साथीहरूको सङ्ख्या पनि छ। अनि अनसन बस्नुभएका डाक्टर गोविन्द केसीसँगको वार्तामा नेपाली कांग्रेस आफू सामेल छैन, तर वार्ता भाँडेको आरोप नेपाली काङ्ग्रेसले लगाउने प्रयत्न गरेको छ। त्यसकारण यो अत्यन्तै दुःखद छ। काठमाडौँमा फोहोर थुप्रियो, काङ्ग्रेसले का कारण भाँडिएको भनेर भन्नु पर्यो। सिन्डिकेटमा चाहिँ एउटा टुङ्गोमा सरकार पुग्यो भन्यो, त्यसको कार्यान्वयन भएन, काङ्ग्रेसको सरकारले नेपाली कांग्रेस पार्टीले भाँड्यो भनिदियो। त्यसकारण यो प्रकारको प्रवृत्ति अहिले प्रस्तुत भएको छ र नेपाली कांग्रेस पार्टीले भाँड्न खोज्ने भन्दा तपाईँहरूलाई मैले बताउँ कि डाक्टर गोविन्द केसीले अघिल्लो सरकारले जारी गरेको अध्यादेश हुबहु कार्यान्वयनको कुरा नै राखिरहनु भएको थियो। हामीले पनि विज्ञप्ति मार्फत हुबहु कार्यान्वयनको कुरा नै अभिव्यक्तिका रूपमा राखिरहेका थियौँ, तर आन्तरिक रूपमा हाम्रा पार्टीहरू समेत संलग्न रहेर कन्टेन्टको कुरा मुख्य हो, त्यो विधेयकलाई संशोधन गरेर पनि जान सकिन्छ, त्यसलाई प्रतिष्ठाको विषय बनाउनु हुन्न भन्ने कुराको सन्दर्भमा नेपाली कांग्रेस पार्टीका सभापति शेरबहादुर देउवाले बितेको 10 दिनमा दुईपटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर पनि आफ्नो अभिव्यक्ति राख्नुभयो। हाम्रा साथीहरूले संसद बाहिर पनि भित्र पनि र आन्तरिक छलफलहरू पनि यो भूमिका राख्नुभयो र यो समाधानमा पुग्ने सन्दर्भमा हाम्रो योगदान रह्यो। नेपाली कांग्रेस पार्टीमाथि उहाँहरूले अचम्मको प्रश्न आज तेर्स्याउनु भएको छ। नेपाली कांग्रेस पार्टीले संसदमा अवरोध गरेको कारण यो समाधान हुन ढिलो भयो। नेपाली कांग्रेस पार्टीसँग संसदमा बहुमत छैन, यहाँहरू जान्नुहुन्छ। अवरोध गरेको कारण ढिलो भयो भन्दै गर्दा अवरोध गरेको कारण के सकारात्मक योगदान भयो भन्ने कुरो म प्रश्न ल्याउन चाहन्छु। यदि नेपाली कांग्रेस पार्टीले संसदमा जुन विधेयक आयो त्यो विधेयकलाई जस्ताको तस्तै पारित हुन दिएको थियो भने जुम्लामा अनसन बसिरहनुभएका डाक्टर गोविन्द केसीको अवस्था के हुन्थ्यो होला? संसदमा उहाँहरूले विधेयक ल्याउँदै गर्दा जुन अध्यादेश नेपाली काङ्ग्रेसको सरकारले जारी गरेको थियो त्यो अध्यादेशलाई हुबहु उहाँहरूले ल्याइदिएको भए डाक्टर गोविन्द केसी अनसन बस्नुहुन्न थियो। मैले तपाईँहरू समक्ष यो पनि प्रस्तुत गर्न चाहन्छु, तपाईँहरू समक्ष लेखेको तपाईँहरू हेर्दै हुनुहुन्छ। यसमा राष्ट्रिय चिकित्सा शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश प्रमाणीकरण तथा प्रकाशन मिति 75/1/13 नेपाली कांग्रेस पार्टीको सरकारले 2074 सालमा जारी गरेको, जसलाई भनिँदै गर्दाखेरि यो अध्यादेशको नाम थियो राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074। यसलाई खारेज गरिएको छ भनेर सोही अध्यादेशलाई वैशाख 13 गते 2074 75 सालको वैशाख 13 गते कमरेड केपी ओली प्रधानमन्त्री रहनुभएको सरकारले नै यो अध्यादेशलाई लिएर आएको थियो। तर त्यो अध्यादेशलाई लिएर आइसके पछाडि त्यसका प्रति इमान्दार अन्तत रहेन र अन्तत जुन प्रतिस्थापन विधेयक लिएर आयो त्यो प्रतिस्थापन विधेयकको समय सकिएपछि जुन विधेयक आयो त्यो विधेयकलाई संसदमा नेपाली कांग्रेस पार्टीले अवरोध नगरेको भए हामीले माइतीघर मण्डलामा जुलुस मात्रै गरेर त्यसलाई रोक्न सकेको थियौँ। त्यसकारण आज नेपालको संसदीय इतिहासमा सायद संसद अवरोध गरेर जनताको हितको पक्षमा कुनै निर्णय गर्नलाई बाध्य गरेको घटना हो भने यो घटनालाई स्मरण गर्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टीले अवरोध गर्यो, त्यसकारण त्यो विधेयक पारित भएन, सरकार अनि बाध्य भयो डाक्टर गोविन्द केसीको जीवन रक्षा गरेर त्यस पछाडि चाहिँ वार्ता गर्नुपर्छ भन्ने निष्कर्षमा अन्ततः पुग्यो। अनि सरकार जबरजस्तीका पूर्वक सही वार्ताको सन्दर्भमा जुम्लाबाट उहाँलाई उठाएर ल्याउने क्रममा लाग्यो। अन्ततः वार्ता समिति बनायो अनि वार्ता गरिसकेपछि समाधान भयो, जसले गर्दै गर्दा संसदबाट विधेयक पारित गरिदिएको थियो भने नयाँ जटिलता सुरु हुन्थ्यो। डाक्टर गोविन्द केसीको जीवन क्षति हुन सक्थ्यो। नेपाली कांग्रेस पार्टीले त्यो जीवन जोगाउने सन्दर्भमा योगदान गर्नु भनेको अहिलेको सन्दर्भमा अवरोध गरेको नभएर समाधानमा योगदान गरेको भन्ने बुझ्नलाई पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। आज यो सहमति भएको बेलामा म जुम्लामा भएको त्यो घटनालाई स्मरण गर्न चाहन्छु, दमनलाई, बानेश्वरमा भएको दमनलाई, र त्यो घटनाको पनि आजको दिनमा निन्दा गर्न चाहन्छु। र यो क्षणमा म के पनि अपिल र आग्रह गर्न चाहन्छु भने केही दिन अगाडि मात्रै, एक साता पनि भएको छैन, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू र उहाँको पार्टीका अर्का वरिष्ठ नेताले एउटै मञ्चबाट उभिएर पुष्पलाल, श्रद्धेय व्यक्तित्व पुष्पलालको स्मृतिमा दर्जनभन्दा कम शब्द खर्च गरिराखेर पुरा समय नेपाली काङ्ग्रेसको आलोचना र डाक्टर केसीको आलोचनाप्रति व्यतीत गर्नुभयो र व्यतीत गरिराखेर अपमानको जुन अभिव्यक्तिहरू डाक्टर केसीका प्रति र नेपाली काङ्ग्रेसप्रति घोषित गर्नुभयो त्यसलाई पनि म यो घडीमा स्मरण गर्न चाहन्छु। उहाँहरूले महत्त्वपूर्ण समय वार्तामा लगाउन छोडेर पुरा दिनको समय आलोचनामा खर्च गर्नुभयो। अनि यो पनि स्मरण गर्न चाहन्छु कि डाक्टर केसीलाई राजनीति गर्नलाई आउनुहोस् भनेर मुलुकको प्रधानमन्त्रीले अपिल गर्नुभयो। कति दुःखद घटना होला कि म स्मरण गर्न चाहन्छु श्रद्धेय मदन भण्डारीलाई, जो हाम्रो पार्टीको नभए पनि हाम्रो देशको एउटा महत्त्वपूर्ण नेता हुनुहुन्थ्यो, जसले कुनै बेलामा महाराज आँखा नचम्काई बक्सियोस्, राजनीति गर्न भन्नु भए श्रीपेश खोलेर आए हुन्छ भन्ने अभिव्यक्ति दिनुभयो। त्यही अभिव्यक्ति दिने पार्टीको नेताले अनसनकारीलाई राजनीतिमा आउन चुनौती दिनुभयो। मदन भण्डारीले चुनौती दिनुभएको राजाको शिरमाथि रङ्गीन श्रीपेश थियो। कमरेड केपी ओलीले चुनौती दिनुभएको अनसनकारीको शिरमाथि रङहीन स्लाइन थियो। उहाँले सत्ताको न्यानोमा बसेका राजालाई सडकको भुइँबाट चुनौती दिनुभयो। आजका प्रधानमन्त्रीले सत्ताको न्यानोबाट सडकको चिसो भुइँमा बसेका व्यक्तित्वलाई चुनौती दिनुभयो। त्यसैले यो अपमानको घटना, अधिनायकवादी केसी भनिएको घटना, काङ्ग्रेसले त्यान्द्रो समाएर राजनीति गर्यो भनेर भनिएको घटनाको बावजुद पनि आज एउटा समाधानमा पुगेका छौँ। र समाधानमा पुग्दै गर्दा खास गरी म जटिलता के कारण आयो र समाधान के कारण भयो ठ्याक्कै यो विषय तपाईँहरू समक्ष राख्न चाहन्छु। जटिलता आएको कारण थियो शेरबहादुर देउवा हटाएर विधेयक बनाएको कारण जटिलता आएको थियो। अहिले हटाइएका त्यही मूल मर्म जुन हुन् मुख्य, तिनलाई गाँसेर हिजो बेलुका हस्ताक्षर गरेका कारण समाधान भएको छ। खास गरी तीनवटा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। देउवा सरकारको पालामा जारी भएको अध्यादेशमा 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्न नपाइने व्यवस्था गरिएको थियो। यो सरकारले विधेयकमा त्यो हटाएको थियो, त्यसलाई हिजो साँझ गाँसे पछाडि समाधानमा पुग्न योगदान भयो। एउटा विश्वविद्यालयले 5वटा कलेजलाई भन्दा बढी कलेजलाई सम्बन्धन दिन नपाउने व्यवस्था काङ्ग्रेसको नेतृत्वको सरकारले गरेको थियो। उहाँहरूले हटाउनुभयो, समस्या आयो, हिजो साँझ थप्नुभयो, समाधान भयो। नेपाली कांग्रेस पार्टीले सामान्य झुपडीमा बसेको नागरिकका छोराछोरीले मेडिकल शिक्षा लिन सकुन् भनेर मेडिकल शिक्षामा 75% छात्रवृत्तिको व्यवस्था गरेको थियो। सर्वहाराको शपथ खाएर बनेको सरकारले त्यो 75% छात्रवृत्तिको विषयलाई हटाइदियो, समस्या भयो, आन्दोलन भयो, डाक्टर केसी अनसनमा बस्नुभयो। हिजो साँझ उहाँहरू त्यो 75% छात्रवृत्ति दिनका लागि सहमत हुनलाई हस्ताक्षर गर्न तयार हुनुभयो, समाधान भयो। त्यसकारण समस्या के कारण आएको थियो भन्दा काङ्ग्रेसको कारण या डाक्टर केसीको कारण आएको थिएन। समस्या यो सरकारमा हामीसँग दुई तिहाई छँदैछ, दुई तिहाईको बलमा हामीले जे पनि गर्न सक्छौँ भन्ने मनोविज्ञानको कारण समस्या आएको थियो। त्यसैले म दोहोऱ्याउन चाहन्छु, लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित हुनु र लोकतान्त्रिक चरित्रको हुनुको बिचमा फरक छ। त्यसैले यो अध्यादेशमा आइपुग्दै गर्दा लोकतान्त्रिक चरित्रको बन्नका लागि उहाँहरूलाई सच्याउनका लागि हामीले जुन दबाबको भूमिका गरेका थियौँ त्यो भूमिका सही थियो र त्यो भूमिका सही भएर एउटा समाधानको सन्दर्भमा अहिले पुगेको छ। र यो बेलामा नेपाली कांग्रेस पार्टी चिकित्सा शिक्षाको सुधारको सन्दर्भमा, शिक्षा र स्वास्थ्यको सन्दर्भमा आफूले सरकारमा छँदा गरेका राम्रा कर्महरू, त्यस बेला भएका कमजोरीहरूलाई पहिचान गर्दै आगामी दिनमा कमजोरीहरूको अन्त्य गर्दै आगामी दिनमा शिक्षा र स्वास्थ्यको सन्दर्भमा अग्रगामी भूमिकाको निमित्त प्रतिपक्षका रूपमा पनि नेपाली कांग्रेस लागिरहने वचनबद्धता म तपाईँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र सँगैमा मैले स्मरण गराउनै पर्ने हुन्छ कि नेपाली कांग्रेस पार्टीले यसलाई मुद्दा बनाएको सन्दर्भमा पनि आपत्ति व्यक्त भयो। नेपाली कांग्रेस पार्टीसँग मुद्दा सकिएछ अनि नेपाली कांग्रेस पार्टीले यसलाई मुद्दा बनायो। अचम्म लाग्छ, एउटा राजनीतिक दलले मुद्दा बनाउनु पर्ने के विषय रहन्छ? आफू सरकारमा रहेको बेलामा गरेको सुधारका विषयलाई, जारी गरेको अध्यादेशलाई, गठन गरेको माथेमा कार्यदललाई कार्यान्वयन गर्ने गराउने सन्दर्भमा आवाज उठाएर जाने विषयलाई किन एजेन्डा बनाइयो भनेर प्रश्न गर्नु गलत छ। मानिलिउँ, कल्पना गरौँ डाक्टर गोविन्द केसी अनसन बस्नु भएको थिएन भने बस्नुभएको थिएन भने के एउटा प्रमुख प्रतिपक्षले संसदमा तोडमरोड गरेर आएको विधेयकलाई पारित गर्न सघाउनु पर्थ्यो कि उहाँ अनसन नबसेको अवस्थामा पनि घेराउ गरेर दबाब दिएर सरकारलाई सच्चिनलाई दबाब दिनु पर्थ्यो? नेपाली कांग्रेस पार्टीले दबाब दिने भूमिका गर्यो र सही भूमिका गरेको छ र आगामी दिनमा यो भूमिकालाई निरन्तर अगाडि बढाएर हामी जानेछौँ। अन्त्यमा मैले तपाईँहरूलाई यो एजेन्डा, शिक्षा र स्वास्थ्यको सुधार र अग्रगतिको एजेन्डालाई आगामी दिनमा पनि हामी लिएर जान्छौँ। अहिले संसदमा संसदको विषयवस्तु भएको छ। आज संसद सुरु हुँदै गर्दाखेरि पनि सरकार जिम्मेवार ढङ्गले त्यो हस्ताक्षरित प्रति सांसदहरूलाई प्रस्तुत गर्ने गरी तयारीका साथ सरकार आएन।
एकैछिन है।
अहिलेसम्म सरकारले क्याबिनेटको बैठक बसेर त्यसलाई स्वामित्व लिइसकेको अवस्था पनि बनेको छैन। सरकारले आज कङ्ग्रेसको अवरोध पछाडि मात्रै प्रतिलाई वितरण गरेको अनि त्यसपछि नेपाली कांग्रेस पार्टीले विधेयकका प्रतिको विरोधको सूचनालाई फिर्ता लिएको विवरण तपाईँहरू जानकार नै हुनुहुन्छ। सरकारले चाँडै नै यसलाई चाहिँ प्रक्रियामा लिएर जानेछ र त्यो विषयलाई गम्भीरतापूर्वक कार्यान्वयन गराउन सरकार लाग्नुपर्छ भन्ने कुराको खातिर नै यही महिनाको 15 गतेका लागि 77 जिल्लाको सदरमुकाममा नेपाली कांग्रेस पार्टीले राखेको विरोध प्रदर्शनलाई कायम राखिएको छ। एक दिनको साङ्केतिक विरोध प्रदर्शन हो र त्यो प्रदर्शनमा यो मुद्दाको अलावा सरकार र डाक्टर गोविन्द केसीका बीचमा भएको सहमतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा सरकारले तदारुकता राखोस् भन्ने सवालको अलावा संविधानको धारा 91 को उपधारा 2 बमोजिम सभामुख र उपसभामुख भिन्न भिन्न दलको हुनुपर्ने संवैधानिक व्यवस्थाको कार्यान्वयनको प्रसङ्ग, चर्को मूल्य वृद्धिको प्रसङ्ग, उपकुलपतिलाई अपमानजनक व्यवहार गरेर प्रधानमन्त्री निवासलाई प्रहरी थाना जस्तो बनाइएको प्रसङ्ग, निषेधाज्ञा जस्ता विषयहरूको प्रसङ्ग, यी मुद्दाहरू पनि लिएर पनि नेपाली कांग्रेस पार्टीले त्यो दबाबको कार्यक्रम राख्नेछ। हामी जान्दछौँ एउटा जिम्मेवार प्रतिपक्षको रूपमा नेपाली कांग्रेस पार्टीले दुईटा तरिकाले सरकारलाई सघाउनुपर्छ। एउटा, सरकारले सही कर्म गर्छ, खुला ढङ्गले सघाउने। अर्को, सरकारले गलत कर्म गर्छ, दबाब दिएर सच्चिनलाई बाध्य बनाएर सघाउने। त्यसकारण हामी खुला ढङ्गले सघाउने कुरामा पनि खुला छौँ र सरकारले गल्ती गर्दै गर्दा दबाब दिएर सच्याउने कुरामा पनि हामी यसमा खुला नै छौँ। यति नै म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र फेरि म सरकारलाई हिजो भएको सहमति जे छ त्यो सहमतिको अक्षरशः कार्यान्वयन गर्ने विषय अबको सन्दर्भमा सरकार र प्रतिपक्ष सबैको साझा दायित्व बन्नुपर्छ। आम नागरिक समाज, आन्दोलनमा सहभागी हुनुभएका सबै व्यक्तित्व, विभिन्न पक्ष, मिडिया, आदरणीय डाक्टर साहब गोविन्द केसीज्यू लगायत सबैका प्रति सम्मान व्यक्त गर्दै नेपाली कांग्रेस पार्टीले यो विषयलाई आगामी दिनमा पनि निरन्तर अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूका केही चासो जिज्ञासाहरू छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु। उपस्थितिको लागि फेरि स्वागत गर्दै यहाँलाई म धन्यवाद दिन चाहन्छु।